हेलो नमस्ते, मेरो च्यानल कुक विथ सबीमा तपाईहरूलाई स्वागत छ। आज चाहिँ म आलु तामा र गेडागुडीको रसको रेसिपी लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला है त। मैले चाहिँ एउटा कुकरमा अलिकति आलु तासेर काटेर टुक्रा टुक्रा पारेर हालेको छु। अनि त्यसपछि हिजो नै भिजाएर राखेको गेडागुडीको दानालाई पनि त्यसमा आलुसँगै मिसाएर हालेको छु। सबै थरीको गेडागुडी छ यसमा चाहिँ। अब यो दुइटैमा अलिकति पानी एड गरेर चाहिँ 2 सिटी जति लगाइदिइसकेपछि यो पाक्छ। हेर्नुहोस् त, यसरी पाकेको छ। धेरै गलेर पाक्नु पनि भएन, काँचो पनि हुनु भएन, नर्मल्ली पकाउनुहोस्। त्यसपछि यसलाई चाहिँ मैले अब एउटा कराईमा तेल तताएर पकाउँछु। जिरा पड्काएँ, अलिकति प्याज हालेँ। प्याज रातो रातो पारेर भुटिसकेपछि बेसारको धुलो, त्यसै गरी नुन, त्यसै गरी अलिकति मसला हालेर मजाले चलाएर लसुन र अदुवाको पेस्ट हालिदिएँ। त्यसपछि त्यो मजाले पाकिसक्छ अनि अलिकति टमाटर हालेर टमाटर चाहिँ पाक्न छोडिदिएँ। टमाटर पाक्न लागिसकेपछि चाहिँ यो टमाटरलाई चाहिँ मजाले पकाउनुपर्छ। पाक्न लागिसकेपछि अघिको मैले उसिनेको गेडागुडी र आलु हालेर छोपिदिएँ। त्यहाँ त्यो पनि अब एकछिन मसलासँगै मजाले पाक्छ, मसला टमाटरहरूसँग मजाले पाक्छ। पाकिसकेपछि त्यसलाई एकैछिन चलाएर, एकदम मजाले चलाएर एकछिन चलाइसकेपछि चाहिँ अब यो तल हल्का टाँसिन जस्तो थाल्छ। त्यसपछि यसमा पानी एड गर्ने। पानी चाहिँ कति भने अब आफूलाई कतिको रस खान मन लाग्छ, हल्का ग्रेभी जस्तो बनाएर पनि खान सक्नुहुन्छ, तर मैले चाहिँ यसमा मजाले पानी हालिदिएको छु। एकदम पातलो रस मनपर्ने भएकाले चाहिँ यो रस तामाको रस खानको लागि चाहिँ मैले अलिक धेरै नै पानी हालेको छु। 3 देखि 4 गिलाससम्म पानी हालेको छु। पानी हालिसकेपछि चाहिँ एकछिन मजाले उम्लिन दिने। पानी उम्लिसकेपछि हाम्रो यो गेडागुडीको र आलुको रस चाहिँ रेडी हुन्छ। अब हामीले यसमा तामालाई एड गर्न बाँकी नै छ। यो अब आफूलाई रस चाहिँ कति मन लाग्छ त्यति हाल्न सक्नुहुन्छ तपाईँहरूले। र मैले फेरि कराईमा चाहिँ त्यसलाई एउटा भाँडोमा खनाएर यो कराईमा चाहिँ फेरि तेल बसालेको छु। र यो देखाएको चाहिँ तामा, अमिलो तामा हो। अब यो तामालाई त्यो तेलमा एकछिन फ्राई गर्ने। यसलाई एकछिन फ्राई गरेपछि चाहिँ मैले अलिकति यसमा खुर्सानी पनि एड गरेको छु। खुर्सानी चाहिँ अब आफूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसारले हजुरहरूले पनि एड गर्नुहोला। खुर्सानी र तामालाई मजाले रातो हुने गरी भुटिसकेपछि यो जति भुट्यो त्यति एकदम टेस्ट मिठो आउँछ। यसलाई भुटिसकेपछि चाहिँ मैले अघि रेडी बनाएको आलु र गेडागुडीको रसमा त्यो तामा र खुर्सानीलाई चाहिँ मिसाइदिने। यसलाई चाहिँ छुट्टै निकालेको छु मैले। यसलाई मिसाइसकेपछि चाहिँ हाम्रो आलु तामा गेडागुडीको रस चाहिँ रेडी हुन्छ। खाँदाखेरि यति मिठो यति मिठो छ कि यो रस एकदमै मिठो भयो। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, त्यसै गरी लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मेरो च्यानल कस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। हस् त, thank you so much, धेरै धेरै धन्यवाद सबै भिडियो हेरिदिनु भएकोमा। Bye bye.